अब खाजा खाने बेलामा चाहिँ केटै केटा भाटामा चाहिँ खाजा खानलाई डिसिजन गाह्रो हुन्छ कि के खाने के खाने, कसैलाई त्यो दिमागमै आउन्न। ल्याएर दिए जे जति पनि खाइन्छ र त दिमागमै आउन्न। अनि यहाँ त फिमेल धेरै भएको ठाउँमा चाहिँ ल ठिक छ खाजा खान चाहिँ सजिलो पार्ने हुनुभयो है भनेर भनेको थिएँ। खै त खाजा। Welcome to the channel, thank you so much for coming back and good morning. आज चाहिँ मेरो यो ड्युटी छ भनौँ न, हस्पिटल जान आइरहेको छु। गइसकेपछि यताबाट जाँदा हुन्छ। अनि स्मृति चाहिँ अफिस जान रेडी भइरहेछ। सो मलाई चाहिँ एकदम रस भएकोले अहिले म स्मृतिलाई बोलाइनँ। सकेसम्म बेलुका उसलाई अफिसबाट घर जाँदाखेरि अफिसतिर जाऊ भेटेर जाऊ भन्छु, किनभने I'll be there for 24 hours. ओ यो ट्राफिक त यो अफिस टाइममा त यो सोह्र ट्राफिक, मैले कतिवटा ट्राफिक छिचोलेर आउनुपर्छ थाहा छ। मैले माइतीघरको ट्राफिक होइन, त्यसपछि त्यो भद्रकालीको, त्यसपछि पुलचोकको, पुलचोक रे शहीद चोकको, त्यसपछि शहीद गेटको, अनि ठमेल एन्ड then Sohrakhute. हो त्यो यति रस गर्दै दौडिनुपर्छ नि। चेन्ज गरिहालौँ, चेन्ज गर्छु अनि त्यसपछि will see you. आजको आउटफिट अफ the डेको कुरा गरौँ। यो खासमा तपाईँको मेरो स्क्रब चाहिँ इन्टर्नसिप गर्दाखेरि मैले किक्स मेडिकल कलेज पढाएँ हो। अनि त्यो बेलामा इन्टर्नसिप गर्दाखेरि चाहिँ ठ्याक्क सिलाएको थियो स्क्रब, त्यही नै हो। पछि 2 वर्ष काम गर्दाखेरि खासै स्क्रब युज गरिएन। सो यही नै छ भित्र, यो भयो स्क्रबको भित्र। त्यसपछि यो जुत्ता चाहिँ मैले अस्ति भाटभटेनीबाट किने हो। यति स्क्रब हस्पिटल लिनन भन्नुबाट किनेको थिएँ पहिल्यै जमानामा। ए सजिलो छ डक्टरलाई, लुगा के लाउने के लाउने भन्नु पर्दैन, स्क्रब सिलाइदिएपछि सजिलै यो लगाउने भन्ने हिँड्ने टुई टुई। एप्रोन पनि छ तर एप्रोन ब्यागमै छ यसलाई, त्यो खासै युज गरेर हुन्न। मलाई चाहिँ गर्मी भइरहेछ अरूभन्दा पनि, खोलेर अनि त्यसपछि स्क्रब मात्रै लाएर हिँड्नु जस्तो लागिरहेछ। दिउँसो चाहिँ बवाल घाम छ यार काठमाडौँमा। काठमाडौँमा दिउँसो चाहिँ जाडो छैन, बिहान बेलुका चाहिँ जाडो छ, दिउँसो चाहिँ त्यस्तो जाडो छैन। मैले
आफ्नै फोटो त एकदम कम खिच्छु।
यहाँ सोधेको सबैजनालाई क्यामेरा अगाडि साई हुनुहुन्छ, लाज लाग्छ भनेको लाग्छ सबैजनालाई भन्नुभएको छ। मलाई अघि सिस्टर सोध्नु भएको थियो कि युट्युब गर्नु पऱ्यो के छ कसो छ, मैले दुःख छ युट्युबमा चाहिँ टिकटकतिर गर्नुहोस् भनेको थिएँ। के गरौँ तपाईँहरूलाई इन्ट्रोड्युस गरौँ नगरौँ,
नगर्नु, मलाई पछि
लजार भन्छ अलि पछि। ल म तपाईँलाई इन्ट्रोड्युस गराउँदिनँ अहिले है। ल
तपाईँको जनताहरूलाई अलिक सस्पेक्टै राखिदिनु।
के छ सिस्टर हजुरको हालखबर?
ठिकै छ।
हजुरको नाम के हो भनिदिनुहोस्। हजुर जाने हो नि त, त्यही भएर जानुभन्दा पहिला चाहिँ नाम भनेर जानुहोस्।
हजुर, विजया।
विजया, सिस्टरको नाम चाहिँ विजया श्रेष्ठ। अनि सिस्टर चाहिँ अब
हाम्रो देश छोडेर जाने।
जाने हामीले छोडेर, अब म इन भएँ सिस्टर आउट हुँदै हुनुहुन्छ। अनि अस्ट्रेलिया जाने सिस्टर। सो कहिले जाने तपाईँ?
म 10 गते पुस।
ए जाने बेला भइसकेको छ त।
हजुर।
ओ ल ठिक छ, अब त रिच रिच एकदम।
पैसा कहाँ राख्ने?
पैसा कहाँ राख्ने अब नेपालमा बस्यो भने त्यस्तै हो, डक्टर नर्सले कमाउने, विदेश गएपछि चाहिँ
हाम्रो हस्पिटलभरि सबैको इन्कम कम्बाइन गरेर
अब त अब यो हस्पिटलभरि जसो सबैको जोड्ने अनि सिस्टरको इन्कम हुन्छ होइन। ए म सोच्दै थिएँ, म अस्ति यसो विचार गरेको थिएँ, म युएस गएको थिएँ, त्यसपछि त्यहाँ चाहिँ मैले सिस्टर भनेँ कि, अनि मलाई दाइले के भन्नु भन्दाखेरि don't call them sister here भन्नुभयो, नामले बोलाऊ भन्नुभयो। सो तपाईँहरूलाई चाहिँ के प्रिफर हुन्छ, सिस्टरै बानी परेको छ के छ
जे भन्दा नि हुन्छ।
सिस्टर?
के सिस्टर भन्दा नि हुन्छ, अरूको नामले बोलाउँदा पनि केही पनि फरक पर्दैन।
जे भन्दा नि हुन्छ। नामले पनि बोलाइरहेको हुन्छ उनीहरूलाई त।
त्यही त, मैले चाहिँ त्यहाँ चाहिँ अब जब सबैलाई नामले भन्ने भन्ने हुँदो रहेछ, सिस्टर भन्यो भने अलिक उनीहरू नमन पराउने, त्यही भएर।
मलाई चाहिँ मन पर्दैन सिस्टर।
अब हजुरलाई त आउँदै त यहाँ त अब फिमेल डक्टरहरू पुरा एकदम फिमेल डक्टरहरूलाई चाहिँ
लेडी डक्टरहरूलाई त्यही नै हो।
अझ मलाई त अनि सिस्टर त बरु रेस्पेक्टफुल नै लाग्छ, अझ बिरामीहरूले नर्स भन्छ नि, अनि कुट्नु मन लाग्छ।
सिस्टर भन्दैन नि।
पहिला हामी काम गर्ने ठाउँमा भन्थ्यो नि, नर्स भन्दै बोलाउनु थियो।
नर्स नि, अझ हाम्रो गाउँतिरको आमा बुवा
अँ नर्स नि, अँ
नर्स नि?
त नर्स नि,
नर्स
ए हो।
नर्स नि।
तपाईँहरू के छ कोही नर्सहरू हेरिराख्नु भएको छ भने चाहिँ के छ तपाईँहरूलाई नामले बोलाउँदा सजिलो लाग्छ कि सिस्टर भन्दा?
राम्रो त नामले बोलाएकै हुन्छ।
है बेटर हो नि त त्यो। सिस्टर भनेर त्यही मलाई पनि त्यसमा मलाई ब्रदर भन्ने भयो नि त। अनि मैले भने सिस्टरहरूलाई यहाँ सिस्टर मैले भनिहालेँ के छ भन्दा अब खाजा खाने बेलामा चाहिँ केटै केटा भाटामा चाहिँ खाजा खानलाई डिसिजन गाह्रो हुन्छ कि के खाने के खाने, कसैलाई त्यो दिमागमै आउन्न, ल्याएर दिए जे जति पनि खाइन्छ र त दिमागमै आउन्न। अनि यहाँ त फिमेल धेरै भएको ठाउँमा चाहिँ ल ठिक छ खाजा खान चाहिँ सजिलो पार्ने हुनुभयो है भनेर भनेको थिएँ। खै त खाजा
खाजा आउँदैछ।
आयो जस्तो छ खानेकुरा। म त कुरिरहेको थिएँ पुरा हुन्छ नि खानेकुरा आउने भन्ने बित्तिकै मेरो त पेट भोक लाएर दिमागमै नभएको कुरा भोक लाएर कतिखेर खाना आउँछ कतिखेर खानेकुरा आउँछ भन्दा भन्दै आयो। ल
ससै बिर्सनु है।
कहाँ कहाँ गयो, कहाँ खानेकुरा त, खानेकुरा त गयो।
भित्र खाने हो नि त, यहाँ बाहिर कहाँ खाने?
अरूलाई त खिच्ने बानी छैन होला, अब मेरो चाहिँ अब खाँदै खिच्ने हो। म कुरेर बसिरहेको छु।
हो कि क्या हो, यो थोरै थोरै छ, पिरो होला यसो हेर्दा।
अँ, त्यो पिरो होला।
के के छ त आज हामीसँग?
भेजसँगै खाँदाखेरि भेज चाहिँ
हो, यो पनिर उस्तो खाएको थिइनँ मैले अहिले। ए पनिर रे टोफुवाला आज
टोफु, टोफु।
मैले पनि खाएको छैन।
ट्राई गर्नु पऱ्यो।
मलाई त मुखमा पानी आइसक्यो।
ल ल,
कहिले नखाएको मैले पनि यही चाहिँ हो।
ए खानु भएको थिएन यो चाहिँ टोफु।
टोफुवाला चाहिँ खाएको छैन।
तर नुन के छैन रहेछ है
केमा?
यसमा?
कुनैमा पनि हुँदैन त।
नुन छ
हुन्छ होला।
टोफुमा नुन लागेन?
टोफुवाला।
मलाई त लागेन त।
मसला छ त्यसमा त।
चलेछ टेस्टबाट त।
हो, भित्र हो,
छ छ छन त।
टेस्टबाट घुम्न गयो जस्तो।
भित्र खाएन नि।
भित्र छैन।
मैले त्यहाँ कुपनडोलमा चाहिँ खाएको थिएँ कि मसरुम कि यत्रो पात पातै थियो कि।
मैले पनि मैले पनि
भर्खर परेको वाला।
कालिन्चोक चाइनिज किचनमा होइन? होइन सिस्टरको फेयरवेल गिफ्ट। हाम्रो डक्टरहरूको ड्युटी चाहिँ अलिकति प्याटर्नमा मिलाएको हुन्छ क्या, हामीलाई ह्यान्डल गर्न भनेको हुन्छ हस्पिटल। अनि त्यसपछि हामीले कसरी मिलाउने ड्युटी होइन, हाम्रो विकली आवर पुग्न पऱ्यो, अरू अब 24 आवर्स गर्ने कि अलिकति हेक्टिक ठाउँमा 6-6 आवर्स 8 आवर्स त्यसरी गर्ने कि होइन, त्यो चाहिँ हाम्रो जिम्मामा हुन्छ। सो 24 आवर्स नगरेको चाहिँ मैले जुनी भइसकेको थियो भन्नाले धेरै भइसक्यो भन्दा 6-7 महिनै भइसकेको थियो। त्यही भएर अलिकति बानी चाहिँ एक्लै बस्ने, अब एक्लै त हुन्छ नि होइन, अब दिउँसभरि त हामी सबैजना थियौँ, तर साँझ परेपछि चाहिँ अब एक दुईजना नर्सेस अथवा हस्पिटलको अरू स्टाफहरू त्यति नै हुन्छ। सो एक्लै भने चाहिँ बस्ने चाहिँ साँझ बानी बिग्रिया रहेछ। अनि स्मितलाई फोन गरेँ अघि, के छ आउँछौ त भनेर सोधेको थिएँ। उसले चाहिँ let's see आउन सक्छु भनेको छ, के गर्ने अब बोलाएको छु, हेरौँ के भन्छ, फोन गरौँ एकचोटि के भन्दैछ। के छ बेबु,
ठिक छ।
कता छौ, आउँछौ
भ्याउँदिनँ कि क्या हो?
भ्याउँदैनौ? ठिकै छ त्यसो भए त।
म यहाँ कहाँ छु? अब म त्यो बाटो आउँदिनँ होला।
ठिकै छ, टाढा पर्छ भने त नआऊ,
अँ।
ठिकै छ नि त, भोलि बिहान भेटौँला नि त।
म कति मिस गर्छु तिमीलाई।
मिस गर्यौ?
बस गरिहाल्छ नि यार।
त्यही त, ल त ल,
अँ त ल त।
बाई। हामी चाहिँ त्यो एउटा बिजनेस सुरु गरेको थियौँ, बिजनेस एज इन उसले आफ्नो इन्भेस्टमेन्ट सुरु गरेको थियो। अनि त्यो इन्भेस्टमेन्टको लागि चाहिँ एउटा इन्भेस्टमेन्ट एक ठाउँमा लगायो, त्यो ठिक छ, चलिरहेछ, राम्रै छ। उसले चाहिँ मलाई अहिले सबैतिर उ नगरौँ भनेको छ, त्यही भएर अनि त्यहीबाट आएको पैसा चाहिँ अर्को ठाउँमा हाल्न खोजिरहेछ, सेम इन्भेस्टमेन्ट अर्को ठाउँमा। सो त्यसको लागि फेरि सामानहरू लिने यताउता गर्ने त्यो कुराहरू चलिरहेको छ। अनि she is best at what she does, एकदमै क्या, एकदम डेडिकेसन दिने, एकदम उ गर्ने। अस्ति बाइकको पनि अब रिजल्ट के हुन्छ भन्ने त हाम्रो हातमा होइन, तर आफूले कति दुःख गरिन्छ भन्ने कुरा हो क्या। जस्तै बिहान यताउता घर होइन, अब अफिस सबै म्यानेज गरेर पनि she was managing well उसको टाइम। जस्तै दिनको आधी घन्टा एक घन्टा उस बाइक सिक्न जान्थ्यो, यता सबै म्यानेज गर्छ क्या। उसलाई मन लाग्नुपर्छ, दुनियाँ जित्दिन्छ क्या। I'm so proud of her त्यो चाहिँ। अनि अब चाहिँ भिडियो एडिट गर्न पर्ने छ, मैले ल्यापटप पनि बोकेर ल्याएको छु। सो अलिकति फ्री टाइम पायो भने चाहिँ म चाहिँ टाइम वेस्ट गर्दिनँ, सो भिडियो एडिटतिर लागिहाल्छु। तपाईँलाई डेली कन्टेन्ट त दिनु पऱ्यो, कन्सिस्टेन्सी त्यो त गर्ने हो गर्ने हो क्या। मेरो एउटा गोल छ, त्यो गोल पुरा नगरेसम्म दौडिने हो, बुझ्नुभयो नि। तर सुरु गर्नुभन्दा पहिला चाहिँ पानी खाउँ। आज पानी नै खाएको छैन, अनि पानी that's very important to your body. कहिले कहिले चाहिँ हामी अब कतिजना सोध्नुहुन्छ कति पानी खाने भनेर, अनि मैले अस्ति एउटा भिडियो बनाएको त्यसमा चाहिँ जति सक्छौँ त्यति पानी खाने, जति सकिन्छ त्यति 5-6 लिटर 10 लिटर भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ फेरि राम्रो होइन क्या। कसो हुन्छ भने तपाईँको जिउमा रगत छ नि, त्यो रगतमा नुन पनि हुन्छ, पोटासियम, म्याग्नेसियम, क्याल्सियम जसरी सोडियम, यो नुनहरू हो क्या जिउमा हुने। तपाईँले धेरै पानी खाइदिएपछि के हुन्छ भने त्यो नुन डाइलेट हुन्छ, अनि त्यसले गर्दा तपाईँको जिउमा चाहिँ फल्स खालको चाहिँ नुनको कमी हुन्छ। नुन त छ तर पानी धेरै भएर के हुन्छ, पातलो हुन्छ पानी रगत। त्यसले गर्दाखेरि चाहिँ जिउमा त्यही सोडियम हाइपोनाट्रेमिया भन्छ, सोडियमको कमीले जे जे हुनसक्छ, सिजरहरूदेखि लिएर, सिजर भनेको छारे आउने है, ती कुराहरूदेखि लिएर अन्य धेरै मस्कुलर पेनहरू सबै हुनसक्छन्। तर धेरै पानी खानु पनि राम्रो होइन, तर एटलिस्ट दिनको 2 लिटर जति पानी चाहिँ खानुपर्छ। युरिन बन्न पऱ्यो नि, तपाईँ किडनीले काम गरिराख्न पऱ्यो। युरिन बनेन भने चाहिँ एक्युट किडनी इन्जुरी भन्छ। तपाईँको एकैछिनको लागि चाहिँ जस्तै सडन किडनीले चाहिँ काम गर्न छोडिदिन्छ, त्यसलाई अब उपचार गऱ्यो भने ठिक हुन्छ, नत्र किडनी फेल हुन्छ, बुझ्नुभयो नि। त्यो पानी is very very important. कतिजना हुन्छ पानी नखाने? रश्मि त पानी नखाने मान्छे हो फेरि, असल त मेरो पनि बिग्रिरहेको छ। त्यस पानी खाने चाहिँ बानी पार्नुपर्छ, ठुलो बोतल किन्ने, त्यसमा पानी भर्ने, अनि दिनभरिमा म यति पानी खान्छु भनेर लागि पर्ने। अहिले चाहिँ खाली छ, जे होस् अहिले चाहिँ खाली भएको छ। Continuous learning is essential in the medical profession, as medicine constantly evolves with new research, diseases, technologies, and guidelines. To deliver safe and ethical care, I commit to lifelong learning and always take time to prepare myself for my patients. ल्याइदिनु भयो, म क्युआर गरिदिन्छु ल। हस्, thank you. मेरो प्लान त थिएन यसरी खाने होइन त। ए, यो सामानहरू पनि लिएर जाऊँ एकैचोटि जाँदाखेरि, माथि नै बसेर खाइदिन्छु म चाहिँ। के केलाई कहाँ कहाँ राखेर लाने हो, स्टेसनमा त हुनुहुन्न कोही पनि। ल अब चाहिँ सुरु गरियो। यी सिस्टरहरूले मुख नदेखाउनु रे, ठिकै छ। कुनै दिन ला डक्टर भ्लगमा बसेर भाइरल भएको थियौँ हामी, त्यो बेला त हामीलाई सबले चिन्नुहुन्थ्यो हुन्थ्यो होला, तर ठिकै छ, ठिकै छ।
तपाईँलाई चिन्छौँ हाम्रो लागि तिमी नै इनफ हो होइन?
त मिठो छ है सिस्टर यो।
लास्ट।
म चाहिँ भेज हो, अनि हामी चाहिँ स्मितमा चाहिँ भेज बिरयानी पनि के बिरयानी हुन्थ्यो, पुलाउ हो भन्थ्यो क्या, नुनिलो पुलाउ, तर यो ठाउँको चाहिँ मिठै छ क्या। त्यसपछि दिनभरिको थकान थियो, एकैछिन थकाइ पनि मारेँ। अनि बिहान चाहिँ गाडीहरू चलिरहेको आवाजले मेरो निन्द्रा खुल्यो। अनि त्यसपछि पर्दा खोल्दै बिहानीको उज्यालोसँग दिनको सुरुवात गर्न अगाडि बढेँ। गुड मर्निङ हजुर। अब यो एक्लै बस्दा चाहिँ अब त्यही हो, मलाई पनि झ्याउ लाग्छ, भिडियो पनि अलिकति फिक्का फिक्का हुन्छ जस्तो लाग्छ मलाई। अब चाहिँ दिदी आउनुहुन्छ, दिदीलाई ह्यान्डओभर दिन्छु के के छ यहाँ, त्यो कुरा दिदीलाई दिएर अनि त्यसपछि म चाहिँ चल्छु। अब जाँदाखेरि चाहिँ यो एउटा प्लान गरिरहेको छु कि त्यो प्लानको लागि चाहिँ त्यहाँ अफिस जाउँ कि इमेल गर्दै थिएँ। म भन्छु तपाईँहरूलाई प्लान सक्सेसफुल भयो भने। र दिदी पनि आउनुभयो, अनि नन्दु पनि आयो। ऊ चाहिँ तिमी उता रेडियोमा होइन, ऊ चाहिँ रेडियो टेक्निसियन। अनि दिदी पनि आउनुभयो, दिदीलाई फेरि नदेखाउँ भनेर त्यहाँ मलाई रेकर्ड गरेर बस्नुभएको छ, म देखाउँदिनँ, तर दिदी होइन उहाँ।
अनि त्यसलाई ह्यान्डओभर दियौँ। त्यसपछि नन्दु उसले चाहिँ मलाई, म उसलाई चाहिँ किन याद गर्छु भन्दाखेरि म यो हस्पिटलमा आउँदाखेरि सुरुमै उसले सुरुमै चिने मान्छे हो क्या मलाई, त्यही भएर हेल्प स्पेसियल मेरो लागि चाहिँ। यहाँसम्म भिडियो हेर्छु लाइक गर्न हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। अनि भोलि भेटौँला भोलिको भिडियोमा मजाले अलि धमाकेदारवाला। ल बाई।